म सम्पूर्ण रेफ्रीज्यूहरू, लाइन्सम्यान र सम्पूर्ण खेलाडीहरूको नाम म सरस्वती वाचन गर्दछु। त्यस पश्चात आफ्नो परिचय दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण आयोजकका साथीहरू आफ्नो स्थानबाट यो खेललाई, यो फाइनल खेललाई अझ व्यवस्थित, अझ सज्ज र भव्य बनाउनको लागि आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने विश्वास राख्दै यो खुल्ला महिला प्रतियोगिता भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालनको लागि प्रमुख रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ प्रदेश रेफ्री झक्कु घरती मगरले आफ्नो परिचय दिनको लागि अनुरोध गर्दछु।
अहिले चाहिँ फाइनलको लागि उहाँहरू बितिराख्नुहुन्छ। फर्स्ट को हुनुहुन्छ, सेकेन्ड को हुनुहुन्छ, हेर्न बाँकी नै छ।
यसैगरी सहायक रेफ्रीको परिचय गरिदिनु हुनको लागि स्थानीय रेफ्री रामकुमार पुनमगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी लाइन्सम्यान रमेश पुनमगरज्यूलाई पनि आफ्नो परिचय दिनको लागि अनुरोध गर्दछु। यसैगरी परिचय दिनका लागि लाइन्सम्यान रमित पुनमगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आफ्नो परिचय दिनको लागि जेएससी जेलबाङ स्पोर्ट्स कमिटीका सम्पूर्ण खेलाडी साथीहरूलाई आफ्नो परिचय दिनको लागि अमिता बुढा मगर, शर्मिला बुढा मगर,
लाइन लागिन।
सरिता बुढा मगर,
होइ।
ओके लाइन लागि।
बासना बुढा मगर,
नङम जाएन, नङम जाएन। जहाँ दर
सपना बुढा मगर, अनिता पुनमगर,
हात अलि माथि राखिदिनुहोस्।
फुलमाया बुढा मगर, टिम कोच विष्णु बुढा। यसैगरी लिस्ने राज्य पोखरी सुनि स्मृति गाउँपालिका 7 तेबाङ रोल्पाका खेलाडी मित्रहरूलाई आफ्नो म नाम वाचन गर्नेछु, आफ्नो परिचय दिई स्थानमा गइदिनु हुनका लागि अनुरोध गर्दछु। लिस्ने राज्य पोखरी तेबाङबाट गायत्री रोका मगर, स्मृति घरती छेत्री, सिमरन पुनमगर, मनिषा घरती मगर, चित्रकला पुनमगर र यसैगरी यमुना घरती छेत्री। अबको यो खुल्ला महिला भलिबल प्रतियोगिताको फाइनल खेलमा सम्पूर्ण खेलाडी रेफ्रीज्यूहरूको परिचय पश्चात यो फाइनल खेलको शुभकामना प्रदान गर्न हुनका लागि म हाम्रो यस 6 नम्बर वडाका वडा अध्यक्ष तथा यस क्लबका सल्लाहकार संयोजक अमरजित पुनमगरज्यू लगायत क्लबका पदाधिकारी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अमरजित सरले चाहिँ शुभकामना दिइराख्नु भएको छ यो खेलाडीहरूको लागि। अहिले चाहिँ सबै यहाँ शुभकामना दिइराख्नु भएको छ। कसले जित्नुहुन्छ कसले हार्नुहुन्छ त्यो खेल त हामी हेर्नु नै बाँकी नै छ।
निकै नै उत्कृष्ट सर्भिस थियो तर बल क्रस हुन सकेन। त्यसको फाइदा जेलबाङलाई 1-0, 1-0। निकै नै राम्रो स्पाइक।
बस्नुहोस् सर।
हेलो हेलो, बराबर 1। निकै नै राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा जेलबाङलाई 2-1
ल हुन्छ, म यहीँ छु, सेफ्टी बसिरहेको छु।
2-1।
अहिले चाहिँ जेलबाङ भर्सेस तेवाङको चाहिँ
हेलो हेलो, बराबर 2। निकै नै राम्रो प्लेस थियो तर बल कट्न सकेन, त्यसको फाइदा जेलबाङलाई 3-2। यस गेम लगतै खुल्ला पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल खेल सुस्मिता स्मृति युवा क्लब हरिगाउँ भर्सेस ठनमाङ भलिबल हुने भएकोले खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। यस गेम लगतै सुस्मिता स्मृति युवा क्लब हरिगाउँ भर्सेस ठनमाङ भलिबल बराबर 3। जर्सी नम्बर 4बाट निकै नै राम्रो प्लेस थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा जेलबाङलाई 4-3। निकै नै राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा फेरि पनि जेलबाङलाई 5-3। फेरि पनि लिस्ने राज्य पोखरी तेबाङको 4 छ भने जेलबाङको 5। बल निकै नै हावामै छ, अब कसको कोर्टमा गएर गिर्ने हो यो हेर्न बाँकी नै छ। भन्दै थिए लिस्ने राज्य पोखरी युवा क्लबबाट बल क्रस हुन सकेन, त्यसको फाइदा जेलबाङलाई 6-4, 6-4।
खै तिनीहरू है
हजुर
बलको मजा ल्याउने यार। ओइ त्यो दाइको मोबाइल
जर्सी नम्बर 5बाट निकै नै राम्रो प्लेस थियो, त्यसको फाइदा आफ्नो टिमलाई 5-6। जेलबाङबाट तालमेल मिल्न सकेन, त्यसको फाइदा लिस्ने राज्य पोखरी टेबाङलाई बराबर 6, इक्वल 6। यस गेम लगतै खुल्ला पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल गेम
अहिले चाहिँ महिलाहरूको चाहिँ फाइनल खेल हुँदैछ।
सुस्मिता स्मृति युवा क्लब हरिगाउँ भर्सेस ठनमाङ भलिबल ठनमाङ हुने भएकोले दुवै टिमका खेलाडी यो कोर्टको नजिक नजिक आएर बसिदिनु हुन विनम्र आग्रह गर्दछौँ।
फर्स्ट र सेकेन्डको लागि
फेरि पनि लिस्ने राज्य पोखरीकै गाथामा 7-6। निकै नै राम्रो बल क्रस थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। 8-6। जर्सी नम्बर 3बाट निकै नै राम्रो सर्भिस, त्यसको फाइदा आफ्नो टिमलाई।
लागि चाहिँ उहाँहरू बितिराख्नु भएको
9-6।
आज भात खाने हो कि
खानु पर्यो,
किन हो?
आज भात खाइन, दिउँसो घर खाइन गरेर। जर्सी नम्बर 4बाट निकै नै उत्कृष्ट स्पाइक, जेलबाङबाट बल क्रस हुन सकेन, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। यस जनैग्रा युवा क्लब फगाम रोल्पाको 12औं वार्षिक उत्सव तथा विविध खेलकुद कार्यक्रमको अन्तिम खुल्ला महिला भलिबल प्रतियोगिताको अन्तिम खेल फाइनल खेलको सुरु टाइम आउट जेलबाङ स्पोर्ट क्लब जेलबाङ।
तपाईँले माया नि मेरो बाजे।
निकै नै राम्रो सर्भिस थियो। जर्सी नम्बर 3बाट निकै नै राम्रो सर्भिस थियो, त्यसको फाइदा आफ्नो टिमलाई नै। 13-6। निकै नै राम्रो थियो सिमरनबाट तर बल आउट हुन पुग्यो, त्यसको फाइदा जेलबाङलाई।
बारम्बार मेरो क्यामेरामा रहेछ।
अमिताबाट निकै नै राम्रो उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। 14-7।
यो चुरम के हो
चित्रकला घरतीबाट निकै नै उत्कृष्ट स्पाइक थियो तर बल फल हुन पुग्यो, त्यसको फाइदा जेलबाङलाई। 8-14।
भनेपछि यता तपाईँ गोल जित्नुको गरेको
दियो चित्रकला दियो फेरि।
निकै नै राम्रो उत्कृष्ट स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै। 9-14।
उत्कृष्ट स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै। 15-9, 15-9। निकै नै उत्कृष्ट रिसिभ, उत्तिकै प्लेस, बल हावामै उत्कृष्ट स्पाइक थियो र बल आउट हुन पुग्यो यमुना विष्टबाट, त्यसको फाइदा जेलबाङलाई।
अझ 5 अगाडि।
सर्भिस गर्दै सरिता भुरामगर, निकै नै राम्रो सर्भिस, त्यसको फाइदा आफ्नो टिमलाई नै। 11-15, 11-15। यस खेल लगतै खुल्ला पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल गेम सुस्मिता स्मृति युवा क्लब हरिगाउँ भर्सेस ठर्माङ भलिबल ठर्माङ हुनुभएकोले दुवै टिमका खेलाडीहरू यो कोर्टको नजिक नजिक आएर बसिदिनु हुन विनम्र आग्रह गर्दछौँ। उत्कृष्ट स्पाइक, निकै नै
तिमी हो फेरि भाइ, तिमी एक्लै खेल्न सक्छौ यार, अरूलाई पनि देऊ यार, सम्हाल्ने मौका एउटा मलाई देऊ न। दिन्न।
अस्ति जेल माग्थ्यो क्या, 20 रुपियाँको बलगम किन्यो, माग्छ दिन्छ माग्छ दिन्छ, लास्टमा 5 लाख।
पागल भयो क्या?
गोली हान्यो कि डबल लगाइसक्यो त। गोली
अब धेरैले त छैन अगाडि।
यस गेमलाई निहाल्न, यस गेमलाई हेर्न हाम्रो सुनसरी गाउँपालिकादेखि आउनुभएका कृष्ण पाण्डेज्यूलाई अतिथि आसन गरिन विनम्र अनुरोध गर्दछौँ।
हामी एकछिन बसेर जाने कि।
कृष्ण
बसाल्नुहुन्छ मलाई अतिथिको कहाँ
हामी रिस्किहाल्ने कि।
यसै गेमलाई निहाल्न सुनसरी गाउँपालिकादेखि आउनुभएका यस सुनसरी गाउँपालिका रोजगार शाखाका शाखा प्रमुख श्री टिलबान पुनमगरलाई आफ्नो अतिथि सिट आसन ग्रहण गरिन विनम्र अनुरोध गर्दछौँ। 18-14। उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा जेलबाङ स्पोर्ट क्लबलाई। 15-18। 15-18। जर्सी नम्बर 12बाट निकै नै उत्कृष्ट स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै। 16-18। बल हावामै अब कोर्ट भन्दै थिए, बल लिस्ने राज्य पोखरीबाट नियन्त्रण हुन सकेन, त्यसको फाइदा जेलबाङलाई।
जे भयो नि सँगै जाने, थाहा छ फेरि गोली हान्छ नि पराएर। जर्सी नम्बर 12बाट निकै नै उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो। त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। सर्भिस गर्दै यमुना घटी छेत्री। निकै नै राम्रो रिसिभ थियो तर बल क्रस हुन सकेन। त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। निकै नै राम्रो बल क्रस थियो तर बल क्रस हुन सकेन, जालीले साथ दिएन। त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। 21-17, 21-17।
होइन जो राम्रो खेल्छ त्यो हो, हेर्नु त्यस्तो हान्दैन ताली बजाइ तिनवटाले हेर्नु सपोर्ट गर्ने।
निकै नै राम्रो रिसिभ थियो तर बल क्रस हुन सकेन। त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। 22-17।
अहिले जित्यो भने 10,000 दिन्छ नि,
बेला नि त त्यही ताली बजाएको।
उत्कृष्ट स्पाइक
जित्यो भने
आफ्नो टिमलाई। 18-22।
नहेर्दा फेरि पुर्का दिन्न।
निकै नै राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो। त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। सेकेन्ड लास्ट 18।
ए भाउजू तिनवटा जिताइदिए
सर्भिस गर्दै
किन जान मैले चिन्ने त
निकै नै राम्रो प्लेस थियो सिमरन पुनबाट, त्यसको फाइदा आफ्नो टिमलाई। लिस्ने राज्य पोखरी सेट पोइन्ट।
सर्भिसको नाम अलग गर्ने पनि भनिदिउ न। अब दिने फेरि जस्तो बल भने हान्छ नि त फेरि ढलेको जस्तो भयो भने के सबिरा हान्दै अरे अब।
सिमरन पुनबाट निकै नै उत्कृष्ट स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई। गेम ओभर। एक सेट लिस्ने राज्य पोखरी तेबाङको कोल्टामा। अब हेरौँ दोस्रो सेट कसको कोल्टामा पर्छ, हेर्न बाँकी नै छ।
ल ठिक छ।
पानी पानी देऊ पानी।
कृपया यस आयोजकका स्वयंसेवक मित्रहरू हाम्रो खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु होला। चित्रकला पुनबाट निकै नै उत्कृष्ट स्पाइक,
चित्रकलाले दियो कि अर्कोले दियो?
उत्तिकै शानदार स्पाइक।
आचे कहाँ गयो?
लाइन स्पिन्सको रेफ्रीको निर्णयअनुसार बल राइट हुन पुगेको छ। त्यसको फाइदा जेलबाङलाई। 1-0। अमिता बुढा मगरबाट निकै नै शानदार, निकै नै उत्कृष्ट स्पाइक, उत्तिकै रिसिभ, बल हावामै। अब हेरौँ कसको कोर्टमा गएर। हो, निकै नै राम्रो शानदार उत्कृष्ट स्पाइक, उत्तिकै रिसिभ थियो तर बल क्रस हुन सकेन। त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई बराबर बराबर 1।
तपाईँले लेख्नु है, म मेरो अक्षरहरू देख्न लाग्दैन।
सबै
खेलाडी यता तेर्सी तेर्सी लेख्ने मान्छे त खत्रै हो त भन्दा हिमाल
पानीको गाग्री छैन र, गाग्री छैन।
यहीँ छ के, पानी सार्दिनु।
निकै नै शानदार, निकै नै उत्कृष्ट स्पाइक थियो तर बल क्रस हुन सकेन, त्यसको फाइदा जेलबाङलाई। सर्भिस गर्दै बासना बुढा मगर। निकै नै राम्रो थियो, निकै नै उत्कृष्ट थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। अमिता बुढा मगरबाट निकै नै उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। सर्भिस गर्दै स्मृति घटी छेत्री।
अब के भइदियो आज के हो जस्तो सरलाई सबैले ताकिरहेका छन्, ध्यान जोगाउनु हो।
निकै नै शानदार, निकै नै उत्कृष्ट सर्भिस। अब बल हेरौँ, बल हावामै छ। निकै नै उत्कृष्ट स्पाइक गायत्री रोका मगरबाट, त्यसको फाइदा आफ्नो टिमलाई नै। 4-2, 4-2। शानदार स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै। 3-4,
एक्लै अघि बढी
3-4। हुट्टीकै रिसिभ, हुट्टीकै स्पाइक।
खान्छ नि अन्त खतरा बनाउने ट्रेनिङ कहाँ हुन्छ
सपना बुढा मगरबाट निकै नै राम्रो प्लेस, त्यसको फाइदा आफ्नो टिमलाई नै। बराबर बराबर इक्वल 4। फल हुन पुग्यो, त्यसको फाइदा जेलबाङलाई। 5-4। निकै नै शानदार स्पाइक थियो तर बल कट्न सकेन, जालीले साथ दिएन, त्यसको फाइदा जेलबाङलाई। 6-4, 6-4। निकै नै उत्कृष्ट स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै। 5-6। उत्कृष्ट प्लेस, त्यसको फाइदा आफ्नो टिमलाई नै। बराबर बराबर 6। जेलबाङबाट फलाउन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। 7-6।
मलाई लेख्ने राज्य पोखरी लेखिदिएको छु।
हुट्टीकै रिसिभ।
यस्तै खतरा रहेछ गेम होइन, 5 नम्बर र 1 नम्बर त हो नि। यसले मिल्नु
अमिता बुढा मगरबाट निकै नै उत्कृष्ट स्पाइक थियो, निकै नै शानदार स्पाइक थियो तर बल कट्न सकेन, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। 8-6। निकै नै राम्रो क्रसिङ थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा तेबाङलाई 9-6।
खुट्टाले हुन्छ कि हातले हुन्छ कि बल त कटाउनै पर्यो।
अमिता बुढा मगरबाट निकै नै उत्कृष्ट स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै 7-9, 7-9। जर्सी नम्बर 12बाट निकै नै उत्कृष्ट स्पाइक, बल हावामै निकै नै राम्रो स्पाइक थियो तर बल क्रस हुन सकेन, त्यसको फाइदा तेबाङलाई 10-7। निकै नै
अब 20,000 लैजाने को हुनुहुन्छ?
चारजना। चित्रकला पुन मगरबाट निकै नै शानदार स्पाइक थियो तर बल कट्न सकेन, जालीले साथ दिएन, त्यसको फाइदा जेलबाङलाई 8-11।
ल
सिमरन पुन मगरबाट निकै नै शानदार, निकै नै 12-8 भन्दै थिए, फेरि पनि लिस्ने राज्य पोखरीतिर नै दोस्रो खेलको पहिलो टाइम आउट जेलबाङ।
होला कि यहाँ त छैन अहिले।
यो के 3 सेट जोल 3 सेट जित्यो, अरू एक सेट जित्यो भने फेरि खेल्ने हो। हजुर, 3 सेट जित्नु पऱ्यो कि
यसरी
अब एक सेट जित्यो फेरि यो सेट जित्यो भने जित्दैन, अर्को सेटमा जित्यो भने बल्ल पुरस्कार ल फेरि, नत्र फेरि गेम कस्तो नपताको यहाँ हेर त नम्बर, यहाँ हेर त नम्बर कस्तो
होइन बारे चक्लेट अनि यहाँ आउनु परेन।
सर्भिस गर्दै मनिषा घरती मगर।
चक्लेट सक्यो है।
कस्तो हेर नि, लगातार जित्नु पऱ्यो के। असैले पुरै बुझिरह
सिमरन पुन मगरबाट निकै नै उत्कृष्ट स्पाइक, शानदार स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै 14-8।
उधारी हो कि दिउँदो होइन रे, जोल 3 सेट जित्यो त्यसले पुरस्कार ल।
निकै नै राम्रो प्लेस थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा जेलबाङलाई। जेलबाङको 9 छ भने लिस्ने राज्य पोखरी 14 भन्दै थिए, फेरि पनि लिस्ने राज्य पोखरीतिर नै 15-9,
बेस्ट फाइभ कि बेस्ट थ्री?
Best five.
नगर्नु कि यार तपाईँहरूले।
डबल त लिँदैन त।
16-9।
फाइनल खेल्नु बेस्ट फाइभ खेल्नु पर्ने पोलिटिकल जेलमा यहाँ धेरै फरक छैन।
हो, हुनु हो, म देखिरहेको धेरै फरक छ यहाँ।
होइन,
निकै नै राम्रो रिसिभ थियो तर बल क्रस हुन सकेन, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई। 17-9। शानदार सर्भिस सिमरन पुन मगरबाट, त्यसको फाइदा आफ्नो टिमलाई नै। 18-9, 18-9,
बल
19-9। यस गेम सिद्धिए लगतै खुल्ला पुरुष महिला खुल्ला पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनल गेम सुस्मिता स्मृति युवा क्लब हरिगाउँ भर्सेस ठनमाङ भलिबल ठनमाङ हुने भएकोले दुवै टिम यो कोर्टको नजिक नजिक आएर बसिदिनु हुन विनम्र आग्रह गर्दछौँ।
यो त सर्भिस अफ गर्न यो
20-9।
यो सेट पनि जित्छ।
अरू सेट पनि दिनु भने जित्छ।
अर्को सेट जित्यो भन्दा गेम ओभर भएन।
गेम ओभर भयो।
5-5ले अब यो सेट जित्छ
अब यो बल दियो फेरि लिएर अब हेर अब हामी एक नम्बर अलग अलग फालिदिनु न। यो बल दियो अब 10 होइन गर्नु
जर्सी नम्बर 1बाट बल क्रस हुन सकेन, त्यसको फाइदा जेलबाङलाई। 10-20।
त्यहाँ अहिले हेर्नु
बन्द।
चित्रकला पुन मगरबाट निकै नै शानदार स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै।
जसले जे भने
उताको हरिगाउँको छोरीले नि
ल चित्रकला। ओहो
निकै नै शानदार सर्भिस थियो तर बल क्रस हुन सकेन, त्यसको फाइदा जेलबाङलाई। 21-11, 21-11।
अब हेर डराइ माथि राख्दा त्यसले तल हालेर दियो। अब दियो फेरि। ओ
उत्कृष्ट स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै। 22-11, 22-11,
भोक लाग्ला
12-22,
क्लबमा भात पाइन्छ। त्यसले बिजी थियो हामी त्यहाँ
23-22, सरी 13-22, 14-22। निकै नै राम्रो बल क्रस थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई।
विश्व पोखरी भने अस्ति हामी गएको थियौँ नि, माथि स्कुलमा
निकै नै राम्रो सर्भिस थियो तर बल क्रस हुन सकेन, त्यसको फाइदा जेलबाङलाई। 15 सेकेन्ड लास्ट भन्दै थिए, जेलबाङबाट बल आउट हुन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई।
यहाँबाट आज फर्किने अफिस जाने हो म। भोलि आज कति 26 28 29तिर आउँछु।
लिस्ने राज्य पोखरी तेबाङ सेट पोइन्ट।
मनिषा घरती मगरबाट निकै नै उत्कृष्ट बल क्रस थियो र बल आउट हुन पुग्यो, त्यसको फाइदा जेलबाङलाई। 16-24।
यता गेममा ड्युटी आएको छु कि अलि अफिसदेखि टाढा हो यो। त्यही पनि आज उता फर्किन्छन् के अरे।
बल क्रस हुन सकेन, त्यसको फाइदा जेलबाङलाई।
यता आउनुहुन्छ, आउनु।
17-24।
कहाँ खाने
18 18-24। 19-24। 19-24।
अब यो चाहिँ माथि सर आउट हानेहरूलाई चाहिँ कटे पालो मेरो हाल्छु। ओ मैले भने आउट दियो यो। ओए
ओहो,
बुझेन भाइ उयो
अनि 11 बजीको किन भएको नि?
ए 5 किन गइछ भन्दा अब हान्छ कालो बुझ्छ। बल नचोर्ने भयो। अब यो 5 नम्बर कहाँ बस्नु अब पाला भयो। अब यो
20-24।
ठिक छ, ठिक छ, ठिक छ, गाडी छ। यो त हाँसी हाँसी ल।
के यिनीहरूले जिते पनि नजिते पनि 300 थियो यिनीहरू। 300 थियो। यिनीहरूले जिते पनि नजिते पनि।
दुई सेट नै तेबाङले जितिसक्नु भएको छ।
गेम ओभर। अबको सेट हेरौँ, अझै हेर्न बाँकी नै छ। निकै नै शानदार, निकै नै उत्कृष्ट स्पाइक थियो र बल कट्न सकेन, जालीले साथ दिएन, त्यसको फाइदा जेलबाङलाई। 1-0। गायत्री रोका मगरबाट निकै नै उत्कृष्ट प्लेस, त्यसको फाइदा आफ्नो टिमलाई। इक्वल 1 बराबर 1 2 1
अहिलेसम्म दुई सेट नै तेबाङले जितिसक्नु भएको छ भने यो सेट पनि तेबाङले जित्नुभयो भने चाहिँ हाम्रो फाइनल हाम्रो जेलबाङ चाहिँ दोस्रो हुनुहुनेछ अनि तेबाङ चाहिँ फर्स्ट।
2 1। निकै नै शानदार, निकै नै उत्कृष्ट स्पाइक गायत्री रोका मगरबाट, त्यसको फाइदा आफ्नो टिमलाई। 3-1।
यो बाबुलाई एउटा चक्लेट दिने, कस्तो कुद्दैछ नि, कुद्यो चक्लेट।
चक्लेट छैन,
सकियो। चक्लेट खाने दिने आफै कता कता यहाँ पछि ल यार, म दुइटा भन्दा बढी खाइनँ। बुढो त खाँदै
यो बाबु कस्तो दौडिरहेछ होइन?
ल्याउनु पर्छ नि एक बार। बाह्र म
4-2।
जितिहाल्छ कि राम्रो। अब यो बलियो दियो फेरि अब
फाइनल जानु त यो जितेर दुई सेट जित्न पर्छ अझै।
निकै नै उत्कृष्ट स्पाइक, यसको फाइदा आफ्नो टिमलाई नै 5-2 6-2।
एकछिन बोल्नुहोस् दाइ,
जनकता युवा क्लबद्वारा आयोजित विविध खेलकुद प्रतियोगिता अन्तर्गत अहिले महिला भलिबल प्रतियोगिताको फाइनल खेल भइरहेको छ, जसमा जेएससी जेलबाङ भर्सेस लिस्ने राज्य पोखरी बीच भइरहेको छ। अङ्क रहेको छ 6-2 2-6 ए 7-3 हो 8-3 5 10 रहेछ नि ल 8-3 त्यहाँ त्यस्तो हुने
अहिले उताको नम्बर आयो
4-8 4-7। स्कोरिङका साथीहरूले अलिक ध्यान दिएर स्कोरिङ गरिदिनु होला। राम्रो स्पाइक सहित फेरि पनि लिस्नेले एक अङ्क।
सुनसरी गाउँपालिका 6 फगाम रोल्पाको आर्थिक सहयोग जनकेटा युवा क्लब फगाम रोल्पाको आयोजनामा 12 वार्षिक तथा विविध खेलकुद कार्यक्रमको आज अन्तिम दिनको खुल्ला महिला भलिबल प्रतियोगिताको फाइनल खेल लिस्ने राज्य पोखरी तेबाङ भर्सेस जेलबाङ भइरहेको खेलमा भन्दै थिए। फेरि पनि जेलबाङतिर नै 6-8। निकै नै राम्रो प्रहार थियो, बल क्रस हुन सकेन, त्यसको फाइदा जेलबाङलाई 7-8।
दसैँमा नेट हुँदो रहेछ, कस्तो गरेर जेलबाङले
निकै नै राम्रो उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा जेलबाङलाई इक्वल 8 बराबर 8। जेलबाङबाट निकै नै राम्रो प्लेस, त्यसको फाइदा आफ्नो टिमलाई नै 9-8।
त्यो विषयमा जित्छ कि
चित्रकला पुन मगरबाट निकै नै उत्कृष्ट, निकै नै शानदार स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै बराबर बराबर 9।
हाम्रो
बोल्नुहोस् न भाइ।
अब बाहिर अब उता उतातिर गएर हान्ने सबै जिताएर अँ के त्यही हो, त्यहीले पाउँछ होला लडाइँ।
बल डाइभ हुन पुग्यो जेलबाङबाट, त्यसको फाइदा आफ्नो टिमलाई इक्वल 10 बराबर 10। फेरि पनि लिस्ने राज्य पोखरीबाट आफ्नो खेलको खेल तालमेल मिल्न सकेन, त्यसको फाइदा जेलबाङलाई 11-10 भन्दै थिए, फेरि पनि तालमेल मिल्न सकेन, त्यसको फाइदा जेलबाङलाई 12-10।
अझै जय जय शाली।
निकै नै राम्रो सर्भिस थियो र बल आउट हुन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई 11-12, 11-12 बराबर 12। सर्भिस कट्न सकेन, त्यसको फाइदा जेलबाङलाई 13-12।
लाम लाम भन्नु
जर्सी नम्बर 12बाट निकै नै शानदार, निकै नै उत्कृष्ट सर्भिस, त्यसको फाइदा आफ्नो टिमलाई 14-12।
ल
सुनसरी गाउँपालिका 6 फगाम रोल्पाको आर्थिक सहयोग, जनक युवा क्लब फगाम रोल्पाको आयोजनामा भइरहेको यो 12औं वार्षिक उत्सव तथा विविध खेलकुद कार्यक्रमको आज अन्तिम दिनमा छौँ। अन्तिम दिनको खुल्ला महिला भलिबल प्रतियोगिताको फाइनल खेल लिस्ने राज्य पोखरी तेबाङ भर्सेस जेलबाङ स्पोर्ट क्लब जेलबाङ यो भइरहेको गेम निकै नै शानदार स्पाइक गायत्री रोका मगरबाट, त्यसको फाइदा आफ्नो टिमलाई नै 14-15, 14-15।
नाम त भनिदियो। ओहो बनियर कराउनु त्यहाँनिर
यस गेम लगतै खुल्ला पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनल गेम सुस्मिता स्मृति युवा क्लब हरिगाउँ भर्सेस ठन्माङ भलिबल ठन्माङ हुने भएकोले दुवै टिमका खेलाडीहरू यो कोर्टको नजिक नजिक आएर बसिदिनु हुन विनम्र आग्रह गर्दछौँ। निकै नै उत्कृष्ट सर्भिस थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई 15-16, 15-16।
अब दियो कोटामा त कति सक्छ
सिमरन पुन मगरबाट निकै नै राम्रो प्ले सेट र बल क्रस हुन सकेन, त्यसको फाइदा जेलबाङलाई
आइसक्यो।
17-15। फेरि पनि फल हुन पुग्यो, त्यसको फाइदा जेलबाङलाई 18-15।
एक बार खेलिरहेको सोचिसम्म भनेर
बल आउट, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई 16-18।
दियो उफ्रेर हान्ने दिँदा अब दियो। अब यो होला
बल आउट, निकै नै उत्कृष्ट क्रसिङ थियो तर बल आउट हुन पुग्यो, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई 17-18।
एसबिआईको 40 यस्तो सेट भइसक्यो गेम खेल्न राम्रो रमाइलो हुन्छ। रेजे पनि कडा
निकै नै राम्रो रिसिभ थियो तर बल क्रस हुन सकेन, त्यसको फाइदा जेलबाङलाई 17-19। 20-17,
गेम लम्बिन्छ जितेमा।
20-17। निकै नै राम्रो, निकै नै उत्कृष्ट स्पाइक तेबाङबाट, त्यसको फाइदा आफ्नो टिमलाई नै 18-20। बल क्रस हुन सकेन, त्यसको फाइदा तेबाङलाई 19-20, 19-20। कृपया स्वयंसेवक मित्रहरू बलको व्यवस्था गरिदिनु होला। स्वयंसेवक मित्रहरू कता हुनुहुन्छ?
रक्कु सर किन मिस्टर हुनुभएको छ तपाईँले यति दिनु अब यो बल ठडाइ ठडा जसले भने ठडाइ हल्का हो, हल्का छ।
20।
निकै नै राम्रो रिसिभ थियो तर बल जाली कट्न सकेन, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई बराबर 20। निकै नै राम्रो स्पाइक चित्रकला मगरबाट, त्यसको फाइदा आफ्नो टिमलाई 21-20, 21-20।
ए रोकन यहाँ
अमिता बुढा मगरबाट निकै नै राम्रो स्पाइक, त्यसको फाइदा आफ्नो टिमलाई नै इक्वल बराबर 21। बल क्रस हुन सकेन, त्यसको फाइदा तेबाङलाई 22-21, 22-21। यस गेम लगतै सुस्मिता स्मृति युवा क्लब हरिया भर्सेस ठङमाङ भलिबल ठङमाङ हुनुभएकोले दुवै टिम यो कोर्टको नजिक नजिक आएर बसिदिनु हुन विनम्र आग्रह गर्दछौँ।
हान्छ कि हान्थ्यो मान्छेले।
उत्कृष्ट सेकेन्ड लास्ट 21, सेकेन्ड लास्ट 21। अमिता बुढा मगरबाट निकै नै शानदार स्पाइक थियो तर बल क्रस हुन सकेन, त्यसको फाइदा लिस्ने राज्य पोखरी तेबाङलाई जेलबाङ लिस्ने राज्य पोखरी तेबाङ सेट पोइन्ट।
अब यो बल कट्यो। ए अब माथि ब्याकले
यस गेम लगतै यस जनक युवा क्लबको 12औं वार्षिक उत्सव तथा
उहाँहरू चाहिँ दोस्रो हुनुभएको छ जेलबाङ भने उताको तेबाङ चाहिँ फर्स्ट हुनुभएको छ।
विविध खेलकुद कार्यक्रमको
बधाई छ दोस्रो हुनुभएकोमा तपाईँहरूलाई, बधाईले हो।
खुल्ला महिला भलिबल प्रतियोगिताको प्रथम स्थान हासिल गर्न लिस्ने राज्य पोखरी तेबाङ र दोस्रो स्थान हासिल गर्न जेलबाङ स्पोर्ट क्लब जेलबाङ।
दोस्रो हुनुभएको छ, यताको चाहिँ फर्स्ट हुनुभएको छ। तपाईँ दुवै टिमलाई बधाई छ है। ल फर्स्ट हुनुभएकोमा बधाई छ तपाईँहरूलाई, बधाई छ, बधाई छ, बधाई छ, दुवै टिमलाई बधाई छ। हाम्रो तेबाङको चाहिँ फर्स्ट हुनुभएको छ भने जेलबाङको सेकेन्ड हुनुभयो। ल सेकेन्ड हुन सफल हुनुभएकोमा बधाई छ तपाईँहरूलाई है।
भर्खरै खुल्ला महिला भलिबल।
धन्यवाद।